होइन, यहाँ सबैजनालाई नामबाट बोलाएर होइन, यहाँ कोही छुट्नुहुन्छ कि भन्ने पनि हुन्छ नि त। ल यस्तो छ, यस्तो छ। ल क्लास 3, अहिले क्लास 3। ल बाई बाई भन्नाले अब स्टुडेन्टहरूलाई के छ?
जना 45जना हुनुहुन्थ्यो।
हजुर,
45मा अब आधी छुट गरेर दिएको।
ए आधी हाफ डिस्काउन्ट है। ल स्टुडेन्टलाई चाहिँ यस्तो छ है, यस्तो भएको छ।
सानो।
मितेरी पुलको चाहिँ अब फेरि स्वरूप फेरेको हो, फेरेकै हो होइन,
अहिले स्वरूप फेरिएको, अहिले असहज हुनुहुँदै थियो अनि अहिले चाहिँ सहज बनाइदिएको थियो।
स्वरूप फेरेको। हजुर, अहिले धेरै सहज।
बुढाबुढीलाई पनि केटाकेटीलाई पनि हिँड्नलाई।
हजुर को छु र विशेष गरी दाता नै हुनुहुन्छ होला होइन। यहाँ अब रक गार्डन जाँदाखेरि चाहिँ फिस पोन्ड देखाउन नबिर्सिनु है भन्नुहुन्छ। ल यसरी फिस पोन्डमाथि चाहिँ धेरैजना रमाउँदै हुनुहुन्छ अहिले पछिल्लो समय। ओहो, ल मङ्की बार पिङ्क होइन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क एसएनएस चौतारा अगाडि छु, सँगै फ्लावर ब्रिज मेरो अगाडि देख्न सक्नुहुन्छ। आज चाहिँ यति भिडभाड छ है श्रम संस्कृति पार्क सँगै एसएनएस चौतारा। र यहाँ माथि आरा धरान जाने बाटो। र अब चाहिँ म यहाँको दृश्य देखाउँदै यो फ्लावर ब्रिजमा फोटो खिच्नु हुनेहरूको भिडभाड है। अब चाहिँ म यसरी यहाँ एसएनएस चौतारातर्फ जान्छु। अझ धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको छ जस्तो छ। र यहाँ पर मितेरी पुल, यहाँ माथिको जानकारी दिँदै म मितेरी पुल पनि जानेछु। र आजको के छ अवस्था यहाँ जाउँ। ओहो, एसएनएस चौतारा भरिभराउ रोज गार्डन पनि। र दर्शक महानुभाव, पर मितेरी पुलमा चाहिँ यो पुलको काम पनि भइरहेको छ। मैले यो अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ तपाईँहरूलाई। अब म त्यहाँ पनि जान्छु, तर यहाँको भिडभाड र यो चाहिँ अहिले टिकट काउन्टर। ल नमस्कार, नमस्कार अनु बहिनीलाई पनि।
नमस्ते। नमस्कार मेरो भाउजू, एकदम व्यस्त।
धमाधम व्यस्त हुनुहुन्छ।
आज चाहिँ धेरै टाढोबाट स्कुल आएको नि आउनु भएको छ।
ए आज कहाँको स्टुडेन्टहरू?
इन्द्रपुरको एउटा उता कता गाईघाट कि कता गऱ्यो जनप्रेमी
श्री जनप्रेमी माध्यमिक विद्यालय स्कुल 1 देखि 12 हो, कटारी, उदयपुरबाट हो। ओहो, ल यो चाहिँ तपाईँलाई किन बुझाउनु भएको थोरै मलाई जानकारी दिनु।
यो चाहिँ उहाँहरूले स्कुलबाट ल्याउनु आएको अरे, अनि यो चाहिँ यो दिएपछि अलिकति छुट गर्नु भनेर क्या।
हजुर, ए धेरै हुनुहुन्छ नि त होइन।
धेरैजना हुँदो रहेछ नि, अलिकति छुट गरिदिएको खुसी भएर जानु। 45जना, 45जना हुनुहुन्थ्यो।
अलिकति भन्नाले अब स्टुडेन्टहरूलाई के छ? हजुर,
45मा अब आधी छुट गरेर दिएको।
ए आधी हाफ डिस्काउन्ट है। ल स्टुडेन्टलाई चाहिँ यस्तो छ है।
सानोको रहेछ नि त, 5 क्लासदेखि मुनिको
हो, सानो सानो पनि र स्टुडेन्टहरूलाई त ठुलो पनि होइन, छुटै हुन्छ।
ठुलो पनि मिलाएर सबैजना।
आज कता कताबाट आउनु भएको छ थोरै जानकारी दिनु। अब टिकटमा हुनुहुन्छ?
यो आज के पो, यो कहाँको भयो? त्यो त उता होइन, उदयपुर, इन्द्रपुर भन्ने कता हो?
उदयपुर,
इन्द्रपुर,
इन्द्रपुर,
विराट चोक।
ए विराट चोक। ल विराट चोक र उदयपुरबाट आउनु भएको रहेछ, त्यही भएर यो।
विराट चोकबाट उदयपुरको आउनु भएको रहेछ। सानो सानो बच्चा अनि ठुलो पनि छ, हजुर 4-5जना हुँदो रहेछ।
हजुर, शिक्षकहरू।
अनि ठुलो चाहिँ बच्चाहरूसँग आउनु भएको, त्यही भएर मिलाएर काटिदिएको, एकदम खुसी भइराख्नु भएको छ। तर आज हाम्रो पानी चाहिँ अलिकति थोरै भरिएको छैन, त्यही भएर नचलाइदिएको, एकछिन रेस्ट गर्दै हुन्छ।
वाटर फाउन्टेन, ए ल वाटर फाउन्टेन पर्खेरै जानुहुन्छ होला होइन?
हजुर पानी बेलुका भरिएन होइन, वाटर फाउन्टेनलाई के उनीहरूलाई ऊ पारी जानु एकदम धाउ धाउ थियो। त्यहाँ हाम्रो पुलमा चाहिँ अलिकति उयो काम हुँदैछ, त्यही भएर जानु पाएको छैन।
ए मितेरी पुल आज काम हुँदै गरेको देखेँ। हजुर,
एकछिन यहाँ रेस्ट भइरहेछ, अब एकछिनमा जानु। हेर्नु न कति धेरै हुनुहुन्छ वरिपरि।
ल यो चौतारामा होइन यति धेरै हुनुहुन्छ र कहाँको भनेर पनि हामीले जानकारी लियौँ र टिकट पनि कसरी भयो भनेर पनि जानकारी दिएँ। र सँगै यहाँ पनि दुईटै टिकट होइन कि के छ?
अहिले पारीको पनि यहीँ पारी दुईवटा चाहिँ 35 रुपियाँ जम्मा, एकजना पारीबाट तिर्दाखेरि 20 रुपियाँ तिर्नुहुन्थ्यो, अनि यहाँ पस्दा 15।
हजुर, हो 15
त्यही भएर चाहिँ अहिले जहाँबाट दुई नै गेटबाट छिरे पनि एकजनाको 35 रुपियाँ, सजिलो बनाइदिएको, खुसी भएर जानुहुन्छ।
सजिलो प्लस होइन, धेरैजनाले भन्नुभएको थियो।
र सबैको इच्छा।
हजुर, 35 रुपियाँ।
ए पर ए भयो, पर काट्नुभयो भने ल यस्तो छ है। अहिले धेरै सहज भएको छ नि होइन?
एकदम राम्रो छ, खुसी भएर जानुहुन्छ। हेर्नु नि, काटिसक्नु भएको छैन।
हो र
यता अनि त्यहाँ निस्किँदा चाहिँ चेक गर्नुपर्छ कि, अनि त्यही भएर सोधेको। यताबाट छिर्दा त अब सोध्नु पर्यो नि त, सोधेपछि काटेको भन्दा चाहिँ सक्यो। 35 भनेपछि चुप लागेर बस्नु होइन, 15 भनेपछि चाहिँ काट्नु है, माथि काट्नु भएको रहेछ, यो अर्कै पार्क हो भनेपछि चाहिँ ए भने खुसी भएर जानुहुन्छ मजाले। हेर्नु त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन।
अहिले सहज भएको छ है पहिले भन्दा
एकदम राम्रो छ। आज चाहिँ वैशाख 1 गतेको झन्डै होला होला जस्तो पो लाग्दैछ मलाई। त्यो बिदा थियो मलाई धेरै, तर यहाँ अलिकति यो चाहिँ नभएर भिड चाहिँ क्या, भिडमा चाहिँ कलेक्सनमा चाहिँ अलिक थोरै अलिक सदा।
है। यो भिडभाड भिडको चाहिँ होइन।
आज त मैले माथि बोजूहरूसँग गएको क्या शनिबार आज, अनि मलाई त थाहा थिएन उहीँ पुगेको। आज चाहिँ म मौनता पार्क जान्छु भनेर, अब हुन त मैले सघाउनु त जानु पाइनँ होइन, म यो चाहिँ रोजगार बनाएँ तर माथि जानु पाइनँ। आज चाहिँ जानु पऱ्यो भनेर सोचेको, ठिक्कै बोजूहरू पनि आउनु भएको रहेछ। अनि बोजूहरूलाई भेटेँ आज त। भरे मलाई त थाहा थिएन आज सदुपयोग छ अरे भनेर उहाँ गएर चाहिँ छरियो। भरे बोजूहरूले भन्नुभयो आज त हामी जहिले श्रमदान जाने, आज चाहिँ छुट्यौँ हामीहरू, आज चाहिँ माथि मौनता पार्कमा चाहिँ यसो पूजाआजा गरौँ है भनेर उहाँहरूले चाहिँ फुलहरू चढाउनु आउनु भएको रहेछ। मैले पनि चढाउन पाएँ
ए पूजा पनि गर्नुभयो। ल
बोजूहरूसँग पूजा गर्नु पाएँ नि।
कस्तो अरे? यस्तो गरिदिनु फेरि।
त्यो चाहिँ खुसी भएको के होइन सिग्नल। ल धन्यवाद बहिनीलाई जानकारीको लागि। अब भने म उहाँसँग कुराकानी गरेँ र एकदमै भिडभाड छ आज है। र यसरी यहाँ चौतारा वरिपरि देखाउँछु, पुलमा पनि काम भइरहेको छ। यहाँबाट देखाउँदै जानेछु। यस्तो छ आज एसएनएस चौतारा। लु हेलो नमस्कार,
हेलो हेलो, नमस्ते।
कताबाट आउनुभयो?
हामी विराट चोकबाट।
विराट चोक, इन्द्रपुर। कति कति क्लासबाट हो तपाईँहरू?
हामी 5
5बाट। त्यति टाढाबाट आउनुभयो है। यहाँ माथि घुमेर फर्किनु भएको कि भर्खर?
फर्केर आएको।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
के के राम्रो लाग्यो भनिदिउँ त। ल यता यता, यो तपाईँको नाम?
के भन्नु? भुकुडन दिपेश गुरुङ।
तपाईँको?
मेरो अनुसोजा।
ल यता सनम तामाङ।
मेरो सनम तामाङ।
यता
विशाल चौधरी।
यता यता, ल यता पनि हुनुहुन्छ।
श्रेयांश ढकाल। चिरञ्जीवी पौडेल। अमृत कार्की।
ओहो, तपाईँहरूकै साथी हो यता? सबैजना साथी।
सबै सर हाम्रै स्कुलको।
ओहो ल यति धेरै। हजुर ल तपाईँको नाम पनि भनिदिनु न।
सदीक्षा आइडी।
मेरो चाहिँ धरान अनलाइन मिडिया छ है। ल तपाईँहरू एउटै हो टिम? कस्तो लाग्यो तपाईँहरूलाई? धरान अनलाइन मिडिया है। ल कस्तो लाग्यो सेयर गरिदिनु न त है। हजुर सबैजनाको हातमा फोन है। ल हस् हस्, ल ल ल ल बाई बाई। ओहो यति न है। ल अब यहाँ लाइन लाग्दै हुनुहुन्छ, यता चाहिँ टिचर हुनुहुन्छ जस्तो लाग्यो है।
क्लास वाइज है, क्लास वाइज
नमस्कार, यता सर हुनुहुन्छ हो?
होइन, सर यता हुनुहुन्छ, हामी स्टाफै हो।
ल तपाईँ पनि ए आउनै उतैबाट हो?
हजुर,
आज कति कक्षाको लिएर आउनु भएको छ, कति टिम?
आज हामीले 4, 5, 6 को
हजुर तपाईँहरू विराट चोक।
विराट चोक।
ओहो विराट चोकबाट, विराट चोकबाट अहिले घुमाएर रिटर्न जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ।
हजुर हजुर, अब हामी रिटर्न जाँदैछौँ।
कस्तो लाग्यो
एकदम राम्रो लाग्यो, राम्रो रहेछ।
है श्रमबाट बनेको होइन?
हजुर हजुर, श्रमदानबाट बनेको एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
ल तपाईँको परिचय?
मेरो नाम धनञ्जय पोखरेल।
ल हस् धन्यवाद यता सरलाई पनि है। सबैजना उतैबाट आउनु भएको। ल कति धेरै एक्टिभ हुनुहुन्छ है। कस्तो लाग्यो तपाईँहरूलाई पार्क?
राम्रो।
राम्रो लाग्यो? के के राम्रो लाग्यो लु भनिदिनु त, के के देख्नुभयो?
खेल्ने ठाउँ, माछा, गोल्डन फिस।
ओहो है यति धेरै देख्यो। ल उहाँहरू चाहिँ विराट चोकबाट आउनु भएको रहेछ। अहिले अब लाइन बसाएर होइन यहाँ सबैजनालाई नामबाट बोलाएर होइन यहाँ कोही छुट्नुहुन्छ कि भन्ने पनि हुन्छ नि त। ल यस्तो छ, यस्तो छ। ल क्लास 3, अहिले क्लास 3। ल बाई बाई है, फेरि आउनु ल, फेरि आउनु है। हो धरान अनलाइन मिडिया छ है, अनलाइन मिडिया।
ल ल ल ल, सब्सक्राइब हानिदिनु है। ओहो ल
हस्।
ल, बाई बाई, फेरि पनि आउनु है। ल ओहो, यति धेरैजना आउनु भएको रहेछ। ल थ्रीको भन्दै हुनुहुन्थ्यो, थ्रीको सक्यो है। अब यता फेरि, यता चाहिँ कति क्लासको हुनुहुन्छ?
म क्लास 5 को।
ए 5। यता सबै?
यो क्लास 5।
ए क्लास 5। ल कस्तो लाग्यो आज तपाईँहरूलाई श्रम पार्कमा आउनुभएछ?
एकदमै रमाइलो लाग्यो।
रमाइलो है। र तपाईँहरू पहिलोचोटि कि पहिले पनि आउनु भएको थियो?
पहिलोचोटि हो।
पहिलोचोटि। अब त्यति टाढोबाट होइन?
विराटकोटबाट अनि यता पिकनिकको लागि हरियाली पार्क आएको अनि घुम्नको लागि
ए त्यस्तै मौकामा यहाँ पनि आउनुभयो। ल तपाईँको नाम?
हस् ल, मेरो नाम सन्ध्या भट्टराई।
ए ल हस् हस्, धन्यवाद।
हस् ल, बाई।
ल ल, उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ है। एकदमै धेरैजना आउनु भएको रहेछ र एकदमै अब कन्ट्रोल गर्न पनि गाह्रो पनि हुन्छ है। ल बाई बाई, राम्रोसँग जानु है। ल ल बाई बाई। ल बाई बाई। ल ओहो, उहाँहरूको जोस जाँगर है, यति चिटिक्क परेर आउनु भएको रहेछ त्यति टाढोबाट। ल बाई बाई, फेरि आउनु है, फेरि पनि आउनु ल। ल ल, तपाईँहरू चाहिँ टिचर हो? हो, विराट चोकबाट। कस्तो लाग्यो आज स्टुडेन्टहरूलाई लिएर आउनुभएछ?
एकदम रमाइलो लाग्यो नानीहरूसँग।
राम्रै बनेछ? ल हस्, धन्यवाद। यता मिसको नाम चाहिँ? नाम?
मेरो इन्दिरा तामाङ।
ए ल हस्। ल टिचरहरूसँग पनि कुराकानी है। अहिले अब यहाँ खाली भयो, यो भरि भराउ थियो नि त। अब भने हामी यतातिर जाउँ, यता पर काम हुँदैछ है। आज यति धेरै विद्यार्थीहरू आउनु भएको रहेछ है। अझ उदयपुरको पनि आउनु भएको छ। अब उदयपुरको चाहिँ पारी हुनुहुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। म जाँदैछु। उदयपुरको चाहिँ यहाँ पारी जस्तो लाग्यो है भिडभाड हेर्दा। अब जाउँ।
होइन, स्टुडेन्ट भनेको
ओ उदयपुरबाट पनि आउनु भएको रहेछ, उदयपुर।
ए हो, स्टुडेन्टकैले नपऱ्यो।
ल यसरी जाउँ। ल आजको भिडभाड एकदमै भिडभाड छ है, विशेष गरी यहाँ धरानदेखि बाहिर है बाट आउनु भएको छ र स्टुडेन्टहरू धेरै मात्रामा चाहिँ आज हुनुहुन्छ। ल यहाँ दुईजना भाइहरू हुनुहुन्छ भने यता वाटर फाउन्टेन चाहिँ यहाँ पानी अलिक कम भयो भन्ने कुरा आयो है। पानी अलिक कम भएको कारणले गर्दा चाहिँ अहिले अब केही समयमा सञ्चालनमा आउनेछ। यस्तो छ। ल ल हामी यहाँबाट जाउँ।
खेल्ने ठाउँ
यहाँ काम हुँदैछ विशेष गरी यहाँ। ओहो ल यहाँ अब यहाँ दिपक दाई हुनुहुँदो रहेछ भने हामी रोज गार्डनमा छौँ र यहाँ चाहिँ धमाधम मितेरी पुलको चाहिँ स्वरूप फेरियो है। ल नमस्कार नमस्कार।
फाटिसक्यो बेला खोकी लागेर बोल्नु पनि अल्छी लाग्छ नि।
ल अहिले यहाँ अहिले तल काम हुँदैछ, त्यही भएर होला।
बाटै छैन यति नै हो यहाँदेखि त। यता आउनु नि, आउनु यता रास्ता यता।
नमस्कार दाजु, धमाधम हुनुहुन्छ है।
यहाँबाट जानु मिलेन नि त।
ल के भएर अहिले भर्खरै?
भर्खर हानेको।
ओहो अहिले के हुँदैछ, के गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनु त।
अहिले भर्याङ लाउने कार्यक्रम हुँदैछ।
यो रेलिङ लाउनु भएको, रेलिङ ए रड लाउनु भएको थियो नि त अस्ति होइन?
रेलिङ होइन हौ, भर्याङ हो। बुढाबुढीहरूलाई हेर्नु गाह्रो भयो क्या,
बुढाबुढी प्लस केटाकेटी।
केटाकेटीहरूलाई अलिक चिप्लिन जस बुढाबुढीहरूलाई चाहिँ सहज बनाउन खोजेको हामी यहाँनिर।
ए अब यो आइडिया चाहिँ कसको हो? यो अब अहिले लाउँदै हुनुहुन्छ नि भर्याङ।
यो आइडिया सबै जनगुनासोपछि आएको आइडिया हो।
ए जनगुनासो।
मामाहरूले नै यसो भन्नुभएको थियो, लौरे मामाहरूले भनेर चाहिँ हामी सुरु गरेको।
ए लौरे मामा यसलाई चाहिँ होइन यो भर्याङ लायो भने चाहिँ अलिक सहज हुन्छ भनेर, धेरै नै सहज हुन्छ जस्तो लाग्यो मलाई।
अलिक टेक्नु सजिलो हुन्छ जस्तो।
अहिले तपाईँहरूको यो छ नि काम गर्दै हुनुहुन्छ, भर्याङ लाउँदै हुनुहुन्छ, यो आजैबाट हो?
भर्खर सुरु गऱ्यो हो काम चाहिँ सकिन्छ।
आजै सकिन्छ? तपाईँहरूले रेडी गरेर ल्याउनु भएको रहेछ नि त होइन?
5 मिनट मात्रै काम हो
ए ल ए
यति मात्रै लाग्छ भने 6 स्टेप लाग्छ यो साइडमा, पल्लोपट्टि 6 स्टेप,
अनि ए पल्लोपट्टि छ, यहाँ छ।
यता चाहिँ 6 लाग्छ।
ल एकदमै अब चाहिँ सहज हुने पर्यो होइन। हामीलाई पनि गाह्रो गाह्रो नै थियो, अब यो बनिसकेको संरचना होइन, फेरि भत्काउँदा बनाउँदा भन्ने कुरा पनि हो।
अलिक गाह्रो हुन्छ।
ल एकदमै सहज र राम्रो बनाउनु भएको छ। ल जानकारीको लागि धन्यवाद, स्वास्थ्य लाभको कामना।
धन्यवाद। दारू खुवाउनु नि।
ल दर्शक महानुभाव, म यहाँ नजिकै यहाँ दाईहरू जामको काम गर्दै हुनुहुँदो रहेछ, जामको काम दाईहरूको काम। ल यस्तो भएको छ। मितेरी पुलको चाहिँ अब फेरि स्वरूप फेरेको हो, फेरेकै हो होइन,
अहिले स्वरूप फेरेको, अहिले असहज भन्ने थियो, अनि अहिले चाहिँ सहज बनाइदिएको।
स्वरूप फेरेको। हजुर अहिले धेरै सहज।
बुढाबुढीलाई पनि केटाकेटीलाई पनि हिँड्नलाई अहिले चाहिँ गाह्रो छैन।
हजुर यो बनाएरै लिएर आउनुभयो दाइ?
हजुर, अस्ति 4-5 दिन अगाडि अस्तिदेखि भएको थियो, त्यति बेला मेजरमेन्ट गरेको थिएँ, अनि बनाएर रेडी गरेर आज चाहिँ
यहीँ आज र भोलिमा सकिन्छ कि के छ दाइ?
आज सक्नु कहाँ भोलि आज यी सकिसक्यो त हो, पल्लोपट्टि एकछिनमा।
ए आजै सक्दै हुनुहुन्छ पल्लोपट्टि? ए ल आजै सक्दै हुनुहुन्छ है। ल यहाँ घुम्न आउनेलाई केही समय चाहिँ होइन दाइ यहाँ डिस्टर्ब भयो, अलिकति चाहिँ डिस्टर्ब भयो, त्यसपछि त अब खोलिहाल्छ।
हजुर हजुर, अहिले अलिकति रोकेको छु।
र यहाँ दाइको चाहिँ हात अहिले भर्खरै के काट्यो
उतै बन्द गरिसकेको छ,
भर्खर भन्दा पनि होइन
कि के भयो दाइ?
परै बन्द।
काटेको हो,
काट्यो नै?
अब 1-1.5 घन्टाको लागि मात्र।
के यस्तो नङ नै पुरै कोचिने यस्तो ग्राइन्डरले।
केले दाजु यो उयो? ओहो दाइ एकदमै सचेत भएर यति लामो समय भइसक्यो है काम गरेको
लामो समय भन्दा पनि धेरै लामो समय भयो र पनि काटेको थिएन। आज त सम्झाउनु बिर्साउनु राखिदियो लास्ट टाइममा।
है।
लु ल बुढा हान्नु त ल।
ओहो
होइन बाबाले हान्छ चस्मा।
के ए जे पनि हान्नु मिल्छ हौ।
बुढो होल्डिङ त हान्नु मिल्छ नि होइन? होल्डिङ त हान्छ नि त।
ल अहिले यहाँ जोइन गर्दै हुनुहुन्छ र केही समय चाहिँ काम ले गर्दा होइन वारिपारी जानलाई रोकिएको छ।
खुट्टा धोएर आउँछ।
अब यो चाहिँ कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है।
अलिक भित्र हाल्नु
एकदमै दह्रो पनि होइन यो थप। ल यस्तो छ सबैजनाको गुनासो होइन, राम्रो त राम्रो बनेको थियो, अलिक अप्ठ्यारो भएको थियो नि त, तर अब चाहिँ सहज भएको छ। अहिले म यो बनाइसकेपछि पनि देखाउनेछु कस्तो हुन्छ होइन। यस्तो छ, अहिले जोइन गर्दै हुनुहुन्छ धमाधम। जोखिम।
आधी घन्टा पछि
ल हामी ल यस्तो छ है, हामी पनि हिँडौँ होइन दाजु? ल एकदमै सहज भएको छ है। अब चाहिँ यस्तो राम्रो बनाउनु भएको छ। यहाँसम्म मात्रै हो नि होइन दाइ?
हजुर,
यहीँसम्म मात्र हो। हामी अब पर जान्छौँ र यहाँ घुम्न आउनेहरूलाई चाहिँ केही समय रोकेको होइन, तर नरोक्दा पनि हुन्छ किनभने यहाँ उभि पनि राख्ने होइन भनेर दाइले पठाउनु भएको हो है। यहाँ पनि अलिक ओह्रालो छ नि त, यहाँ पनि 6 स्टेप बस्ने छ र पारि 6 स्टेप र यहाँ देखिराख्नु भएको छ। यो चाहिँ मितेरी पुलको यो रड लाउनु भएको थियो नि त, यो निकै ओह्रालो भएर चाहिँ के अहिले चाहिँ धमाधम स्टेप भर्याङ लाउँदै हुनुहुन्छ। अब यो चाहिँ चेन्ज हुँदैछ, यसको चाहिँ अब सबै निकालेर होइन त्यो चाहिँ बनाएरै ल्याउनु भएको छ र अहिले जोइन गर्ने काम धमाधम भइरहेको छ र केही समय चाहिँ यो निकै अप्ठ्यारो क्या यो हिँड्नलाई। र यहाँ 6वटा भर्याङ पिस भनौँ न लाउँदै हुनुहुन्छ भने यहाँ यसरी जाम गर्दै हुनुहुन्छ। र अहिले चाहिँ अब यहाँलाई होइन मितेरी पुल आउनलाई यस्तो अतुर हुन्छ नि त, र यो काम भएको कारणले गर्दा चाहिँ रोकिराख्नु भएको छ। अब केही समय यहाँ पर यो मान्छे हिँड्दा चाहिँ निकै काम गर्न गाह्रो हुन्छ नि त, त्यही भएर पनि अहिले यहाँ रिसाउँदै बसिराख्नु भएको छ। पर दिपक दाइ चाहिँ गाह्रो छ काम गर्नु है, अवरुद्ध बनाइदिनु भएकोमा क्षमा। र यहाँ कोही कोही पर रिसाउँदै पनि छन् साह्रै। अनि हेर्नु न कति टाढा टाढाबाट घुम्न आउनु भएको हुन्छ तपाईँलाई आधी घन्टामा होइन, यसकै लागि पो त। अनि आधी घन्टामा घर फर्किने मान्छेहरू हुन्छन्, आधी घन्टामा घर जानुपर्ने हुँदैन। अन्त कति टाढा टाढाबाट आउनु भएको छ होइन दाइ? यहाँ बुझ्दैनन् है, बुझ्दैनन्, गाह्रो छ, यहाँ पर अराउँदै बस्छन् होइन दाजु? ल अहिले यहाँ जामको काम होइन यस्तो छ है। मितेरी पुलकै लागि कति धेरैजना आउनु भएको छ थाहा छ? अनि मितेरी पुलमै चढ्नु नदिने।
मैले बुझ्नु आफैले चाहिँ नदेखेको
मैले ढोका खोल्दिएँ भनेर रिसाएर।
भिडियो पो खिच्न, फोटो पो खिच्न थालेको। पछाडि के खिचिरहेको
ल यसरी काम भइरहेको छ। ल अहिले चाहिँ यहाँ धमाधम जाम हुँदैछ है। यो तल चाहिँ जाम भइसकेको छ र मितेरी पुलको चाहिँ अहिले डिजाइन फेरिएको छ। ओहो ल यो निकाल्नु न, निकाल्दा हुन्छ, निकालेर आउनु न।
निकालेर आउँ। ल ल निकालिदिनु। यसरी काम हुँदैछ है। धेरै खालके मान्छेहरूसँग भेटघाट हुन्छ है, काम गर्न सहज छैन कि। अब मैले अब मेरो काम भिडियो बनाउने होइन, भिडियो खिच्दै आउँदैछु। अब किन खिच्नु भएको भन्नुहुन्छ, अब उहाँसँग म कुराकानी त गरेको छुइनँ होइन। हो ल, यहाँ घुम्न आउनेहरू होइन, उहाँहरू विशेष गरी अब मितेरी पुलकै लागि कतिजना आउनु भएको छ है, पहिले पनि आउनु भएको हो नि त, फेरि पनि। ल अहिले चाहिँ म आइसकेँ रक गार्डनको चिल्ड्रेन पार्कतर्फ जानेछु र यहाँ चाहिँ बसिराख्नु भएको छ। ल नमस्कार, टाढैबाट हो?
बाउकोबाट।
बगरकोट?
बाउकोबाट।
धरान कतिबाट?
बाउको तल इटरी बाउको।
ए इटरी, ओहो आउनु भएको।
इटरी
तपाईँहरू दुईजना मात्रै आउनु भएको?
आएको छु नि धेरैजना, हिँड्न नसकेर यहाँ बसेको नि गलेर
ए ल अहिले गल्नुभयो? ओहो, अहिले यहाँ रक गार्डन मात्र हो कि माथि पनि घुम्नुभयो?
माथि घुमेर यसरी
ए सबै घुमिसक्नु भएको हो?
यता चाहिँ घुमेको, यता चाहिँ घुम्नु नसकेको
ए त्यही भएर गलेर होइन।
गलेर बसेको।
कस्तो लाग्यो आमालाई?
राम्रो लाग्यो नि हौ।
तपाईँको नाम?
मेरो नाम टिपला राई।
हजुर, के कला राई भन्नुभयो?
हजुर, टिपला राई।
ए ल एकदमै थकान है। र पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो।
पहिलोचोटि नै हो? ओहो ल राम्रो बनेछ?
राम्रो, एकदम राम्रो।
ओहो कति वर्ष पुग्नुभयो?
म अहिले 74।
74। ओहो भनेपछि उमेर इटरीबाट आउनु भएको रहेछ।
कहाँदेखि आउनु?
यता चाहिँ तपाईँको नाम?
मेरो दिदीबहिनी हो हामी।
ए तपाईँहरू दिदी बहिनी
ओहो दिदी बहिनी आउनु भएको रहेछ, घुमेर थाकेर बस्नु भएको है?
दुईजना मात्रै आउनु भएको?
होइन, निकै ठुलो ग्रुप आउनु भएको छ अरे मासतिर अब बाँडेर होइन।
सक्ने जति नहिँड्ने।
ल ल अब यहाँ हामी जाउँ चिल्ड्रेन पार्कतर्फ। र यहाँभन्दा चाहिँ अगाडि यता फिस पाउन्डतिर जाउँ हौ, थोरै हेरौँ माछाको अवस्था। यहाँ आउँदा चाहिँ माछा चाहिँ देखाउन नबिर्सिनु है भन्नुहुन्छ, हामी माछा चाहिँ देखाउँ है। यस्तो छ यहाँ। ल दर्शक महानुभाव, अहिले यहाँ म फिस पाउन्डको छु र विशेष गरी दाता नै हुनुहुन्छ होला होइन। यहाँ अब रक गार्डन जाँदाखेरि चाहिँ फिस पाउन्ड देखाउन नबिर्सिनु है भन्नुहुन्छ। ल यसरी फिस पाउन्डमाथि चाहिँ धेरैजना रमाउँदै हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ यति ठुल्ठुलो भएको छ माछा। ल यस्तो छ। यहाँ पर चाहिँ यो मितेरी पुलको काम हुँदैछ नि त, मितेरी पुलको काम हुँदैछ। यहाँ म जाँदैछु, त्यहाँ चाहिँ एकदमै त्यो अब हुन्छ नि यति धेरै घुम्न आउनु भएको छ होइन, यति धेरै घुम्न आउनु भएको छ। उहाँहरू चाहिँ पुल जानलाई एकदमै यहाँ जानै होइन, पुलकै लागि आउनु, फेरि जानुभयो, पुलकै लागि आउनु भएको हो नि त। ल यसरी अब यहाँ नजानु है नजानु भन्दै ढोका लगाइराख्नु भएको छ है, यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म चिल्ड्रेन पार्क जाँदैछु र चिल्ड्रेन पार्क चाहिँ एकदमै भिडभाड छ आज।
हजुर।
ल धरान समाज युकेले बनाइदिनु भएको है, यस्तो छ। यो चाहिँ कोसीको बालुवा भइहाल्यो। आज छुट्टीको दिन भएर पनि होला होइन, एकदमै भिडभाड छ। म चाहिँ माथिबाट लिन्छु। केटाकेटीहरू यति धेरै रमाउँदै हुनुहुन्छ। ओहो ल मङ्की बार पिङ्क होइन, यहाँ खेल्ने सामग्रीहरू थपिँदैछ।
अनि यता अभिभावकहरू बस्ने ठाउँ यो माथिको डाँडामा यस्तो छ। ल नमस्कार, नानी लिएर आउनुभयो हो?
हजुर, त्यो नानीहरू लिएर आएको।
ए ल एकदमै यहाँ बसेर हेर्दै हुनुहुन्छ, एकदमै रमाउँदैछन् है।
हजुर, नातिहरू लिएर। हजुर।
कस्तो लाग्यो तपाईँलाई यहाँको चिल्ड्रेन पार्क?
हजुर, राम्रै लागेछ, फर्स्ट चान्स आएको।
ए कहाँबाट?
म उता हेटौँडाबाट।
हेटौडा। हेटौडाबाट। तपाईँहरू निकै ठुलो ग्रुप आउनु भएको छ हो?
हजुर, होइन, छोरा बुहारीसँग।
ए छोरा बुहारीसँग आउनु भएको। कस्तो लाग्यो तपाईँलाई?
राम्रै लागेछ।
राम्रो लाग्यो?
हजुर।
के के बनेको रहेछ यहाँ
जम्मै थोक बनेछ।
है? घुम्ने ठाउँ राम्रै बनेछ?
हजुर।
ओहो, हेटौडाबाट उहाँहरू। र तपाईँको नाम?
मेरो नाम साउनी हो, साउनी राई।
साउनी राई।
राई। हजुर।
ओहो ल, राई हुनुहुँदो रहेछ उहाँ है। तर तपाईँ त्यतैतिर धेरै लामो समय भयो बसेको?
बल्ल हिजो आएको, बेलुका आएको, छोराले लिएर आएको।
ए यतातिर है।
हजुर।
ल हस्, धन्यवाद है। ल उहाँहरूसँग कुराकानी। ल छोरा बुहारीसँग आउनु भएको रहेछ। म चाहिँ चिल्ड्रेन पार्कमा छु है। चिल्ड्रेन पार्कमा चाहिँ नानीहरू यति रमाउँदै हुनुहुन्छ र विशेष गरी धरान समाज युकेलाई धेरै धेरै धन्यवाद होइन, यति राम्रो ठाउँ बनाइदिनु भएको छ। यस्तो छ, अझै खेल्ने सामग्रीहरू थपिँदैछ र ठाउँ पनि थपिँदैछ। अवश्य पनि काम भएपछि म जानकारी दिने नै छु भन्दै ल यस्तो छ है। मामुहरू पनि खेल्नुहुन्छ। ल बच्चाहरू त खेलि नै हाल्नुहुन्छ होइन। ल यहाँदेखि पारीको पनि दृश्य देखाउँ। यस्तो छ आजको भिडभाड। र रक गार्डनमा टिकट घरको काम हुँदैछ, लगभग सकिँदै पनि छ। ल आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र आज चाहिँ मैले विशेष गरी यसरी चौतारा हुँदै रोज गार्डन हुँदै मितेरी पुल हुँदै अहिले म चिल्ड्रेन पार्कमा छु। र आजको भिडभाड र मितेरी पुलको कामबारे जानकारी दिएँ र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्ते।